दर्शकहरूले हेर्न पाउनुहुनेछ। फर्स्ट अफ अल त यहाँ तिनैजनालाई एकदमै धेरै धेरै बधाई छ।
हस्, धन्यवाद। एउटा कुरा के थप्न चाहेँ भन्दा हामी तिनजना मात्रै होइन, एक सिङ्गो ठुलो टिम छ। ठुलो भन्दा नि सानो मिठो टिम छ। आशिष सर हुनुहुन्छ डाइरेक्टर, अजय सर हुनुहुन्छ सिनेमेटोग्राफी, हाम्रो कुमार सर हुनुहुन्छ प्रड्युसर। सबैको मिहिनेतले, सबैको यो भनौँ न एक खालको टिम वर्कले चाहिँ यो फिल्म यति राम्रो बन्न सकेको। हामी त अब कलाकार भनेको त भनौँ न म्यानिक्विन हो, म्यानिक्विन जस्तै हो। हामीले जस्तो बालु माटो जस्तै हो, जस्तो आकार दियो हामीले त्यही काम गर्ने हो।
ओके, अब तपाईँको एक्टिङको एकदमै धेरै चर्चा भयो, अरू पनि धेरैजना कलाकारले यस्तो राम्रो एक्टिङ गर्नुभएको, उहाँको एउटा एउटा एक्टिङले चाहिँ मन छोयो, धेरै रोयौँ भनेर भन्नुभयो। कस्तो लाग्यो आज हलमा दर्शकहरूसँग बसेर हेर्दै गर्दा? अब आँखा पनि अलिकति रसिलो रसिलो देखिरहेको छु मैले।
खुसी लागिरहेछ मलाई। सबैजनाले एकदम राम्रो छ भनेर भन्नुभयो, अनि म एकदम खुसी भएँ, किनकि राम्रो छ भन्दा खुसी हुन्छ नि त। अनि
ओके, अब कतिपय सिनहरू थियो तपाईँको होइन, साँच्चै त्यो सिनहरूले चाहिँ एकदमै धेरै रोयौँ भनेर भन्नुभयो। अघि विमल दाइले पनि तपाईँको सिरियसली नै चर्चा गरिरहनु भएको छ।
ए हो,
जति बेला अब तपाईँको देवी खेर गएर तपाईँ लड्नु भएको थियो, त्यो सिचुएसनसँग चाहिँ ठ्याक्कै म्याच खायो भनेर भन्नुभयो। हेर्नुभयो नि होइन तपाईँले पनि त्यो सिनहरू?
हेरेँ, मैले राम्रो गरेको रहेछु भन्ने चाहिँ त्यहाँ मलाई आफै फिल भयो, अनि एकदम खुसी लाग्यो मलाई राम्रो गर्दा, अनि सबैजनाले तारिफ गर्दा।
हजुर।
तपाईँ नहाँस्नु न, हाँस्नुहुन्छ नि, मलाई हाँस उठिहाल्छ।
ओके, अब तपाईँको पनि एकदमै धेरै चर्चा भयो, एकदमै राम्रो छ एक्टिङ भनेर भन्नुभयो। आज सबैसँग बसेर चलचित्र हेर्दै गर्दाखेरिको अनुभव चाहिँ थोरै सुनाइदिनुहोस्।
खुसी लाग्यो एकदमै, सबैजनाले त्यो हुटिङ गर्नुभएको थियो प्रभात प्रहरीले गर्दाखेरि जे होस् खुसी लाग्यो, सबैजनाले एकदमै रुचाइदिनु भयो। त्यस्तो तारिफ सुन्दाखेरि खुसी लाग्दो रहेछ, जो आफूले गरेको एक्टिङहरूले गर्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ।
ओके, अब तपाईँको चर्चा त के गर्नु होइन, तपाईँका त हरेक एक्टिङले मन छोयो भनेर धेरैजनाले चर्चा गर्नुभएको छ। कतिको आश छ तपाईँलाई यो चलचित्रबाट, कतिको डर लागिरहेको छ? अब झन् भोलिबाट देशव्यापी रूपमा तपाईँहरूको चलचित्र प्रदर्शन हुँदैछ, के छ?
अब आफूले गरेको काम खास त लागि नै हाल्छ। अब भनौँ न जुन बेलादेखि सङ्घर्ष गर्दै खालको भनौँ न स्ट्रगल गर्दै यहाँसम्म आइयो। भोलिको दिनमा अझै धेरै सपना ठुलो नै छ मेरो, अझै धेरै भनौँ न राम्रो काम गर्ने भन्ने आशा चाहिँ छ। मेहनत गरिरहेको छु। प्रयास हो, यो एउटा प्रयास छ, केही भुलचुक भयो होला। आगामी दिनमा त्यो भुलचुक सच्याएर अझै केही राम्रो प्रयास गर्नेछौँ। योपालि चाहिँ सबैजनालाई चाहिँ मुगलान एकचोटि हेरेर भनौँ न हामीलाई साथ सपोर्ट गरिदिनु हुन आग्रह गर्न चाहन्छु। मुगलान हेरिराख्दाखेरि इन्टरटेनमेन्टको प्याकेज छ, कसैको पनि समय पैसा खेर जाँदैन भन्ने ग्यारेन्टी दिन चाहन्छु। मुगलान
ओके, वर्तमान भूत र भविष्य भनेको चाहिँ के रहेछ? चलचित्रले छर्लङ्ग देखाएको छ सायद होइन, के लाग्छ? अब हामी त सानैदेखि पढ्दै आएको वर्तमानकाल, भूतकाल, भविष्यकाल भनेर चाहिँ पढ्दै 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 आएको चलचित्रले चाहिँ ठ्याक्कै त्यहीसँग रिलेटेड गरेर चाहिँ तपाईँहरूले चलचित्र बनाउनु भएको छ, त्यसमा तपाईँहरूले अभिनय गर्नुभएको छ, वाउ नै रहेको छ। सो के लाग्छ वर्तमान भूत भविष्य भनेको चाहिँ के रहेछ जिन्दगीमा?
प्रभातलाई भनौँ न।
ओके, के रहेछ? तपाईँले नै एन्सर दिनुहोस्।
उसले कुरै बुझेन कि।
अनुभव रहेछ, यो अनुभव हो जस्तो लाग्यो।
के थाहा छ?
भनौँ न हिजोको दिनमा के थियो, आज के हुँदैछ, भोलि के हुँदैछ, हामी बाँचेदेखि मरुन्जेलसम्म लिएर जाने भनेको त्यही अनुभव हो। भनिन्छ नि मर्दाखेरि 3 सेकेन्डमा आफूले जन्मेदेखिको सबै कुरा याद आउँछ भन्छ नि, त्यही नै हो जस्तो लाग्छ। त्यही कुरा हाम्रो फिल्ममा देखाइएको छ। यो भनौँ न तिनवटा काल देखाउँदाखेरि एउटा भनौँ न 2050-55 सालको एउटा कहानी देखाइएको छ। त्यो बेलामा नेपाली समाजको एउटा युवाको व्यथा कथा, उसका सपनाहरू देखाइएको छ। त्यसलाई चाहिँ भनौँ न यो कहानीलाई एकदम समेटेर राखेको छ। मुगलान हेरिदिनु होला।
प्रेम कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरू सबैलाई?
प्रेम त अब हामीहरूले हाम्रो उसमा भनौँ न उसमै जोड्न चाहे कृष्ण, राधा र मीराको जस्तै हुनुपर्छ।
तपाईँ के भन्नुहुन्छ? उहाँको एन्सरभन्दा ठ्याक्कै विपरीत प्रेम कस्तो हुनुपर्छ जस्तो लाग्छ? थोरै भनिदिनुहोस्।
म अर्को फिल्मको भन्नु मिल्दैन, मेरै फिल्मको भन्छ, हाम्रै जस्तो हुनुपर्छ होइन।
हजुर,
अब हाम्रो जस्तो हुनुपर्छ भन्नु कि उनीहरूको जस्तो हुनुपर्छ भन्नु, कस्तो भन्नु?
एकछिन है, म भन्छु एकछिन।
है।
प्रेम चाहिँ हाम्रो जस्तो हुनुपर्छ, अनि त्यही पनि
हाम्रो हो।
हाम्रै हुनुपर्छ। हँ? भएन भनेको चाहिँ हाम्रै जस्तो हुनुपर्छ। जोसँग प्रेम भयो त्यहीसँग विवाह हुनपर्छ भन्न खोजेको, तपाईँलाई काटिहाल्नुहुन्छ हेर्नु ल। बोल्न आउन आँटेको हुन्छ, बोल्नै दिनुहुन्न। जोसँग प्रेम हुन्छ त्योसँग विवाह हुनुपर्छ। कि प्रेम के हो त्यो भन्नुभएको होला। प्रेम भनेको चाहिँ राम्रो हो।
जिन्दगीमा प्रेमको कारणले गर्दाखेरि कहिले रुनु भएको छ कि छैन?
रोइयो होला एउटा फेजमा, एउटा एजमा अलिक बुझ्ने भएपछि चाहिँ त्यो कुरा किन रोयो होला न हाँसो लाग्दो रहेछ, हुँदो रहेछ सबै सायद अब त्यही होला।
ए अहिले हाँसो लाग्छ? तपाईँलाई त्यही सोध्न चाहन्छु, कुनै दिन प्रेमको कारणले गर्दा रुनुभयो जिन्दगीमा? रोइयो होला। रोइयो होला कि रोएँ म?
फिल्ममा रोएँ।
फिल्ममा त रुनुभयो? रुनु भएको छ।
ओके, स्मारिकाजी।
हजुर।